ओके, ल हेरौँ त, हामीले अस्तिको क्लासमा है, तपाईँले चाहिँ कति पाउनु भएको छ होइन? अस्तिको क्लासमा चाहिँ हामीले यो हाम्रो थर्ड विकली टेस्टको छ है त, यो चाहिँ थर्ड विकली टेस्टको चाहिँ के चाहिँ सघाएको थियो भने चाहिँ यो सर्जरी सेक्सन चाहिँ सघाएको थियो होइन त। सर्जरी सेक्सन सघाइसकेर चाहिँ हाम्रो अब नेक्स्ट कुरा गरिरहँदाखेरि चाहिँ हाम्रो मेडिसिन सेक्सन छ ल। सो त्यसकै हामीले चाहिँ कुराकानी चाहिँ गर्नेछौँ। तपाईँले चाहिँ थ्योरी कपीमा चाहिँ यहाँ थपथाप भएको कुराहरू, नयाँ कुराहरूलाई चाहिँ मिस्टेक गरेको कुराहरूलाई चाहिँ लेख्नु होला है। त्यो छ कुराकानी चाहिँ। ल, सबैजनाले चाहिँ एन्सर गर्दै जानु होला, के चाहिँ यसको प्रोबेबल एन्सर हुनसक्छ होइन, के चाहिँ तपाईँको मनमा लागेको छ, तपाईँ आफ्नो पढेको बेसिसबाट चाहिँ तपाईँलाई कुन चाहिँ ठिक लागिरहेछ, कुन चाहिँ सही लागिरहेछ होइन, त्यो चाहिँ प्लिज माइक अन गरेर चाहिँ यसको एन्सर यो हुन्छ है, अथवा चाहिँ तपाईँलाई अझै यसमा चाहिँ थप्न मन लाग्यो होइन, किन चाहिँ यही एन्सर भयो त एक्स्ट्रा डोजहरू सम्बन्धित केही त्यस्तो भन्न मन लाग्यो भने चाहिँ मजाले चाहिँ माइक खोलेर चाहिँ भन्न सक्नुहुनेछ है त। ल, पहिलो प्रश्न भनेको चाहिँ हाम्रो यस प्रकार राखिएको थियो, a person being a rope that के अरे take to be a snake, this condition is called भनेको छ है त। प्रश्नले के भन्न खोजिरहेछ भने चाहिँ जस्तै एउटा मान्छे छ अरे होइन, एउटा के छ त मान्छे छ है। अब त्यो मान्छेलाई के चाहिँ यहाँ चाहिँ समस्या भइरहेको छ भने चाहिँ उहाँले चाहिँ एउटा रस्सी बुझ्नुहुन्छ नि तपाईँहरू होइन, थ्रेड, एउटा डोरी भनौँ न, अथवा डोरी नै भनौँ, एउटा डोरी हेरेको छ है। डोरी भनेको त थाहा छ होला नि तपाईँलाई, थ्रेड जस्तो छ होइन। एउटा चाहिँ थ्रेड हेरेको छ, त्यो थ्रेड हेर्दाखेरि चाहिँ त्यसलाई चाहिँ त्यो थ्रेड चाहिँ सर्प जस्तो देखियो अरे है। त्यो एक्चुअलमा चाहिँ के हो भन्दाखेरि चाहिँ त्यो डोरी हो एउटा अथवा थ्रेड हो है। तर त्यो मान्छेले चाहिँ के हेऱ्यो, त्यसलाई एकछिनको लागि सर्प हेऱ्यो अरे होइन। हामी पनि त नर्मली अब राति अलिकति अन्ध्यारोको बेला चाहिँ हिँडिरहेको बेला होइन, अथवा चाहिँ रोडमै त्यसो चाहिँ जाँदाखेरि अथवा घरमै चाहिँ अब हुँदा पनि त्यो बेल्टहरूलाई होइन, हामीले लगाउने बेल्टहरू अथवा चाहिँ कुनै डोरीहरू छ भने चाहिँ यसो हेर्दाखेरि चाहिँ सर्प जस्तो देखिन्छ होइन, अथवा चाहिँ अरू पनि होला होइन, त्यस्तै अलिकति त्यो भएको चाहिँ। सो त्यो भनेको चाहिँ के हो त भन्न खोजेको हाम्रो प्रश्नले, त्यो भनेको डेलिरियम हो कि डिरियलाइजेसन्स हो कि इल्युजन हो कि हेलुसिनेसन्स हो भन्न खोजेको है। त्यो चाहिँ के हो हाम्रो भन्नु त, यहाँ चारवटा मध्ये चाहिँ के होला हाम्रो त्यो चाहिँ है। तपाईँले चाहिँ डोरी हेरेर सर्प जस्तो तपाईँले लाग्यो भने चाहिँ त्यो चाहिँ के हो?
B sir.
ल, बी भन्नुभएको छ, डिरियलाइजेसन हो।
Illusion.
Illusion हो सर।
त्यो भनेको हाम्रो इल्युजन हो है।
इल्युजन।
त्यो त त्यो भनेको हाम्रो इल्युजन हो, बुझ्नुभयो?
हजुर।
तपाईँले हेर्नुभयो एउटा कुरा है, त्यो कुरा एक्चुअलमा छ एउटा, तर तपाईँको दिमागमा तपाईँको ब्रेनले के भन्यो त यो चाहिँ अर्को कुरा छ है, मिस पर्सेप्सन जस्तो चाहिँ गर, मिस इन्टरप्रिटेसन जस्तो गर भन्छ। That is के त भन्दाखेरि चाहिँ हाम्रो इल्युजन। के हो त्यो चाहिँ? इल्युजन हो, बुझ्नुभयो? मिस इन्टरप्रिटेसन हुनु भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ त्यो चाहिँ के हो त, मिस इन्टरप्रिटेसन भनेको चाहिँ त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ इल्युजन हो। एक्चुअलमा चाहिँ त्यो चाहिँ अर्को कुरा छ, तर चाहिँ तपाईँले अर्को हेर्नुभयो, मिस भयो अरे, त्यो चाहिँ मिस इन्टरप्रिटेसन भयो भने चाहिँ हाम्रो के हो त इल्युजन हो, बुझ्नुभयो? अर्को हेलुसिनेसन्स भनेको के हो भन्नु त थाहा छ कसैलाई? What is hallucination?
False perception without stimulation.
त्यो भनेको चाहिँ फल्स पर्सेप्सन, ल फल्स पर्सेप्सन विदाउट के त एनी एक्सटर्नल स्टिमुलाई। भन्नुको मतलब चाहिँ त्यहाँ चाहिँ केही छँदै छैन, एक्सटर्नल स्टिमुलाई जिरो छ, त्यही पनि पर्सेप्सन चाहिँ आइरहेको छ कि है। जस्तै मानौ न यहाँ चाहिँ एउटा मान्छे छ, बुझ्नुभयो? यो मान्छेले चाहिँ केही कुरा चाहिँ सुन्यो है, केही कुरा चाहिँ सुन्यो, केही बोलेको चाहिँ सुन्यो, केही आवाज चाहिँ सुन्यो, तर एक्चुअलमा चाहिँ त्यहाँ कोही बोलेकै छैन। यो हामीलाई पनि कहिलेकाहीँ भइरहेको हुन्छ है। खासमा चाहिँ त्यहाँ कोही बोलेकै हुँदैन, तर हामीलाई चाहिँ अब ए झटक्कै यसो हेर्दाखेरि चाहिँ केही कुरा चाहिँ सुने जस्तो लाग्छ, तर खासमा त्यहाँ कोही बोलेको पनि हुँदैन है। त्यो भनेको के हो भन्दाखेरि चाहिँ हाम्रो हेलुसिनेसन्स हो है। त्यहाँ चाहिँ एक्सटर्नल स्टिमुलाई केही पनि छैन, तर चाहिँ के भएको त पर्सेप्सन जस्तो चाहिँ आएको चाहिँ छ, हामीलाई चाहिँ केही कुरा चाहिँ सुनिएको छ होइन। जस्तै त्यहाँ चाहिँ रोडमा चाहिँ तपाईँ यसो जाँदै हुनुहुन्थ्यो, त्यहाँ चाहिँ तपाईँले चाहिँ सर्प जस्तो देखियो अरे, तर एक्चुअलमा चाहिँ त्यहाँ केही पनि छैन, न डोरी छ न केही छ है। अथवा चाहिँ तपाईँले चाहिँ अब अलि रातितिर हुन्छ नि त, राति राति चाहिँ तपाईँको केही कुरा चाहिँ हेर्ने, केही कुरा चाहिँ देख्ने, एक्चुअलमा चाहिँ त्यहाँ कोही मान्छे नै हुँदैन, तर चाहिँ तपाईँलाई चाहिँ देखियो अरे होइन, त्यहाँ कोही छ जस्तो लाग्यो अरे। अलिकति तपाईँको त्यो मुभीहरू हुन्छ नि, हरर मुभीहरू चाहिँ, भूतवाला फिल्महरू चाहिँ हो, त्यसमा एक्चुअलमा चाहिँ त्यहाँ कोही हुँदैन पनि, तर चाहिँ त्यहाँ हो कि जस्तो चाहिँ देखिन्छ है। सो त्यो भनेको चाहिँ हाम्रो के हो भन्दाखेरि चाहिँ हेलुसिनेसन्स हो। हेलुसिनेसन्सको पनि टाइपहरू हुन्छ, अडिटरी हेलुसिनेसन्सहरू हुन्छ, भिजुअल हेलुसिनेसन्सहरू हुन्छ है। भन्नुको मतलब के भन्दाखेरि चाहिँ अडिटरी हेलुसिनेसन्स भनेको, अडिटरी भनेको चाहिँ सुन्नु है, केही बोलेको छैन तर सुन्यो तपाईँले, त्यो भनेको अडिटरी हेलुसिनेसन्स हो है। सो त्यस्तो त्यस्तो तपाईँको जस्तै अब एउटा भिजुअल हेलुसिनेसन्स हुन्छ। भिजुअल हेलुसिनेसन्स भनेको चाहिँ त्यहाँ कोही मान्छे छैन तर चाहिँ तपाईँले त्यहाँ चाहिँ कोही मान्छे देख्यो अरे, त्यो भनेको के त भिजुअल हेलुसिनेसन है। त्यो कुरा बुझ्नु पऱ्यो तपाईँले है। अर्को भनेको चाहिँ जस्तै तपाईँको एउटा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ तपाईँले सोध्छ यहाँबाट मोस्ट कमन हेलुसिनेसन सोध्छ, के सोध्छ त? मोस्ट कमन हेलुसिनेसन्स के हो भनेर सोध्ला तपाईँले। तपाईँले के भन्नुहुन्छ त?
अडिटरी।
अडिटरी हेलुसिनेसन्स भन्नुहुन्छ ल। त्यो छ कुराकानी चाहिँ। अर्को यहाँ चाहिँ डिरियलाइजेसन्स भनेको, हजुर के छ समस्या भयो कि? ल, डिरियलाइजेसन्स भनेको
सर, साउन्ड अलि सानो भयो, अलिक बढाइदिनु।
हो, मेरो साउन्ड सानो भएको हो सबैमा?
छैन।
छैन भन्नुहुन्छ त?
सर, यता त सानो सुनिरहेको छ।
हो, एकचोटि चाहिँ तपाईँ लिभ भएर फेरि जोइन गर्नु न ल।
हुन्छ सर।
ल ओके। अनि प्रीतिजीको के छ खबर? बेला बेला त अनि तपाईँ हराउनु पो हुँदो रहेछ त अनि।
ठिक छ सर।
अनि बेला बेला चाहिँ तपाईँले देखिनँ त अनि क्लासमा, काठमाडौँमा हराउनु भयो कि क्या हो तपाईँ? क्लासै आउन छोड्नुहुन्छ त? ल यहाँ हेर्नुहोस् है, डिरियलाइजेसन भनेको चाहिँ यसलाई हामीले के भन्छौँ भन्दाखेरि नि, यसलाई हामीले डिपर्सनलाइजेसन्स पनि भन्छौँ है। यो भनेको के हो भन्दाखेरि चाहिँ आफूबाट चाहिँ डिट्याच हुने कि है। म चाहिँ कहाँ छु अहिले चाहिँ भन्दाखेरि चाहिँ म जस्तै मलाई चाहिँ तपाईँले सोध्नुभयो तपाईँ चाहिँ कहाँ हुनुहुन्छ भनेर सोद्धाखेरि चाहिँ म चाहिँ आफ्नो कोठामा छु भन्छु होइन, म चाहिँ तपाईँहरूलाई चाहिँ अहिले क्लास गराइरहेको छु भनेर भन्छु। तर डिरियलाइजेसन्स भनेको अथवा डिपर्सनलाइजेसन्स भनेको चाहिँ आफूबाटै चाहिँ डिट्याच भइदिने कि है, आफ्नो सराउन्डिङबाट चाहिँ के भइदिने त डिट्याच भएको जस्तो चाहिँ फिल हुने है। यसलाई चाहिँ हामीले अझै स्पेसिफिक भन्दाखेरि चाहिँ के भन्न सक्छौँ भने चाहिँ फिलिङ डिट्याच फ्रम सेल्फ अथवा सराउन्डिङ भन्छौँ ल हामीले चाहिँ। त्यो कुरा बुझ्नु होला तपाईँले। अर्को डेलिरियम भनेको के हो भन्दाखेरि चाहिँ यो चाहिँ तपाईँको यसमा चाहिँ के भएको हुन्छ भन्दाखेरि चाहिँ कन्सियसनेसमा चाहिँ के हुन्छ भने चाहिँ अल्टर भएको हुन्छ है। अब यो कुराहरू चाहिँ तपाईँले पछि पनि साइकेट्रिक पढ्दाखेरि चाहिँ मजाले नै पढ्नुहुन्छ होइन। जस्ट अलिकति है माथि माथिको सर्फेसली चाहिँ तपाईँले चाहिँ के चाहिँ रहेछ होइन, टर्मिनोलोजी जस्तो चाहिँ बुझाउन मात्र खोजेको मैले। यसको बारेमा डिटेल रूपमै चाहिँ तपाईँले चाहिँ पछिको दिनमा चाहिँ साइकेट्रिकमा चाहिँ पढ्नुहुन्छ है त। र यो प्रश्नको लागि चाहिँ हाम्रो सही उत्तर खोज्नु छ भने चाहिँ हाम्रो सही उत्तर भनेको इल्युजन हुन्छ ल। ओके, 2 नम्बरको प्रश्नको उत्तर भन्नु त मलाई most peptic ulcer occurring stomach are in भनेको छ है त। जस्तै हाम्रो अब पेप्टिक अल्सरहरू भनेको स्टोमकमा हो हुनलाई चाहिँ, तर स्टोमकको पनि कुन पार्टमा हुन्छ भन्ने कुरा आयो कि यहाँ चाहिँ कुनमा होला स्टोमकको चाहिँ कुन पोर्सनमा चाहिँ पेप्टिक अल्सर चाहिँ मोस्ट अफ the केसमा चाहिँ छ भन्न खोजेको, कुन भागमा चाहिँ देखिन्छ भन्न खोजेको, के भन्नुहुन्छ?
Pyloric portion.
Pyloric portion भन्नुपर्छ होला यसमा चाहिँ। तपाईँले पाइलोरिक पोर्सन चाहिँ हाम्रो कतातिर हुन्छ? पाइलोरिक पोर्सन्स भनेको हाम्रो कतातिर हुन्छ?
ड्युओडेनमको तल।
हजुर, पाइलोरिक पोर्सन्स भनेको चाहिँ हाम्रो यो तलतिर हुन्छ है, बुझ्नुभयो?
यस।
जस्तै माथितिर भनेको चाहिँ यो चाहिँ हाम्रो फन्डस हुन्छ, यसलाई हामीले फन्डस भन्छौँ होइन। त्यसपछि यो भनेको चाहिँ हाम्रो बडी हो है, यसको पनि पार्ट्सहरू हुन्छ नि त हाम्रो स्टमकको पनि होइन। यहाँदेखि चाहिँ घुमेको भाग भनेपछि यहाँदेखि चाहिँ हाम्रो ड्युओडेनम स्टार्ट हुन्छ होइन, त्यो कुराहरू चाहिँ हुन्छ। अर्को चाहिँ तपाईँले एउटा के सोध्छ भने नि, कार्डियाक स्फिन्क्टर चाहिँ कहाँ प्रेजेन्ट हुन्छ भनेर सोध्छ ल। कार्डियाक स्फिन्क्टर चाहिँ कहाँ प्रेजेन्ट हुन्छ भनेर सोध्छ। तपाईँले त्यो अवस्थामा के भन्नुहुन्छ त भन्दाखेरि चाहिँ स्टमक भन्नुहुन्छ। अब कार्डियाक भनेपछि मुटुतिर होला नि त जस्तो लाग्छ लाग्नलाई चाहिँ होइन, तर त्यो खासमा चाहिँ मुटुमा भन्दा पनि स्टमकमा हुन्छ ल। त्यो कुरा बुझिदिनु पर्यो तपाईँले। हाम्रै कुनै सेटमा चाहिँ तपाईँले यो प्रश्न पाउनुहुन्छ कि त्यति बेला चाहिँ तपाईँले सही उत्तर चाहिँ लगाउनु होला है। ल, यो प्रश्नको सही उत्तर भनेको चाहिँ हाम्रो अप्सन नम्बर ए हुन्छ है त। अर्को मलाई भन्नु त, पेप्टिक अल्सरको चाहिँ मोस्ट कमन कम्प्लिकेसन्स के हुन्छ? मोस्ट
Hemorrhage.
Common complication सोधेको छ भने चाहिँ, कमन कम्प्लिकेसन सोधेको छ पेप्टिक अल्सरको भने चाहिँ तपाईँले हेमोरेज भन्नुहुन्छ है, हेमोरेज भन्नुहुन्छ। तर डेन्जर सोधेको छ भने के भन्नुहुन्छ? डेन्जर कम्प्लिकेसन्स भनेर सोध्यो भने के भन्नुहुन्छ?
Perforation.
Perforation भन्नुहुन्छ ल, पर्फोरेसन भन्नुहुन्छ। एपेन्डिसाइटिसको चाहिँ मोस्ट कमन कम्प्लिकेसन सोद्धाखेरि के भन्नुहुन्छ? के भन्ने? एपेन्डिसाइटिसको मोस्ट कमन कम्प्लिकेसन सोध्यो भने के भन्नुहुन्छ? ल, यो प्रश्न मैले प्रीतिजीलाई सोधेँ, के भन्नुहुन्छ प्रीतिजी? के भन्ने? थाहा छैन कसैलाई?
Perforation नै भन्ने।
पर्फोरेसन नै भन्ने हो। ल, त्यो कुराकानी चाहिँ तपाईँले अलिकति बेसिक सर्जरीतिर पनि ध्यान दिनु पर्यो ल। अर्को हेर्नुहोस् है।
सर।
हजुर
सर, एउटा क्वेसन छ सर, म कन्फ्युज भइसकेको छु।
भन्नु त।
सर, डेन्टिस्टको छ त्यो क्वेसन सर।
डेन्टिस्टको हो? त्यसो भए निरज सरलाई सोध्नु न त अनि।
हजुर सर। त्यो अस्ति होइन सर, नोट बनाइरहेको थिएँ नि त, मलाई थाहै भएन सर।
यसो गर्नु कि यो चाहिँ सक्न दिनु, त्यसपछि अन्त्यमा राख्नु होला ल त्यो प्रश्न चाहिँ।
हजुर सर।
अथवा चाहिँ अब निरज सरले वाट्सएप नम्बर पनि दिनुभएको छ, सिधै सरले पनि पठाउँदा हुन्छ होइन। ओरल हेल्थ चाहिँ उहाँले पढाउनु भएको छ नि त, अब विशेषज्ञ सोद्धा विशेषज्ञसँग चाहिँ सोद्धा अझै राम्रो हो नि त होइन। अथवा चाहिँ यो सक्न दिनु, त्यसपछि अन्तिममा सोध्नु होला है त। ल ओके, 3 नम्बरको हेरौँ है त। Exclusive breast feeding is required for भनेर चाहिँ एक्सक्लुसिभ ब्रेस्ट फिडिङ चाहिँ हाम्रो कति महिनासम्म चाहिँ हामीलाई चाहियो त? ए
Sir, 6 month.
Exclusive breast feeding भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ मात्र चाहिँ के गर्नु पर्यो, हामीले चाहिँ ब्रेस्ट फिडिङ दिनु पर्यो, आमाको दुध मात्र दिनु पर्यो। त्यो चाहिँ हामीले कति महिनासम्म मात्र दिनु पर्यो भन्दाखेरि चाहिँ त्यो चाहिँ हामीले 6 महिनासम्म, बच्चा चाहिँ 6 महिनासम्म चाहिँ हामीले त्यो बच्चालाई चाहिँ आमाको दुध बाहेक केही पनि दिनु हुँदैन, पानीको थोपासम्म पनि दिनु हुँदैन 6 महिनासम्म, बुझ्नुभयो नि? पानी किनभने चाहिँ अब तपाईँले फेरि भन्नुहुन्छ पानी कसरी खान्छ, आमाको जुन दुध खान्छ नि त्यसमा पानीको मात्रा पनि हुन्छ, हो त्यहाँदेखि चाहिँ बच्चालाई चाहिँ पानी चाहिँ पुगिहाल्छ, त्यसलाई एक्स्ट्रा चाहिँ खुवाउनु चाहिँ पर्दैन है। त्यो कुरा याद राख्नु होला तपाईँ, ठिक छ? 6 महिनासम्म चाहिँ हामीले बच्चालाई के गर्नुपर्छ त, मात्र आमाको दुध चाहिँ खुवाउनुपर्छ है।
त्यो कुरा बुझ्नु पर्यो तपाईँले। अर्को सोध्छ एक्सटेन्डेड ब्रेस्ट फिडिङ भन्छ। भन्नुको मतलब चाहिँ हामीले चाहिँ कति महिना कति वर्षसम्म चाहिँ दुध खुवाउँदा चाहिँ राम्रो भन्छ, त्यो चाहिँ 2 वर्षसम्म चाहिँ है। 2 वर्षसम्म, कम्तीमा 2 वर्षसम्म चाहिँ आमाको दुध चाहिँ छुटाउनु चाहिँ हुँदैन भन्छ हामीले, बुझ्नुभयो? त्यो छ कुराकानी चाहिँ। ल, यसमा चाहिँ हामीले के भन्छौँ भने चाहिँ 6 महिना भन्छौँ है त। अर्को 4 नम्बरको प्रश्न हेर्नुहोस् त, baby friendly hospital mainly focus in भनेको छ है त। एउटा चाहिँ बेबी फ्रेन्डली हस्पिटल चाहिँ छ है, जुन चाहिँ हाम्रो कोलाबरेट गरेर चाहिँ खोलेको छ है। कसरी चाहिँ खोलेको छ भन्नुहुन्छ फेरि तपाईँले, कसरी खोलेको छ भन्दाखेरि चाहिँ हाम्रो WHO र युनिसेफ दुवै मिलेर चाहिँ एउटा चाहिँ के गरेको छ भने चाहिँ बेबी फ्रेन्डली हस्पिटल इनिसिएट गरेको छ है, लन्च गरेको चाहिँ छ। जसले चाहिँ के गरेको छ भन्दाखेरि चाहिँ मात्र चाहिँ बच्चालाई चाहिँ बच्चाको ब्रेस्ट फिडिङमा लाई चाहिँ साथसाथै है त्यसलाई चाहिँ अब अझै प्रमोट गर्ने, त्यसलाई चाहिँ प्रोटेक्ट गर्ने, सपोर्ट गर्नलाई चाहिँ हेल्प गरेको चाहिँ हुन्छ। सो सिधा तपाईँले बुझ्नु पऱ्यो के भन्दाखेरि चाहिँ बेबी फ्रेन्डली जुन हस्पिटल जुन छ, जुन चाहिँ हाम्रो युनिसेफ र डब्लुएचओले चाहिँ लन्च गरेको छ, त्यो चाहिँ ब्रेस्ट फिडिङलाई चाहिँ के गरेको छ त भन्दाखेरि चाहिँ फोकस गरेको चाहिँ छ है। त्यो कुरा बुझिदिनु पऱ्यो। र एउटा सक्सेसफुल ब्रेस्ट फिडिङ गर्नको लागि चाहिँ अथवा गराउनको लागि चाहिँ त्यहाँ 10वटा स्टेप भनेको छ है। यहाँबाट चाहिँ तपाईँको यदि प्रश्न सोध्यो ब्रेस्ट फिडिङको चाहिँ सक्सेसफुल ब्रेस्ट फिडिङको चाहिँ कतिवटा स्टेप चाहिँ भनेको छ डब्लुएचओले है। डब्लुएचओले चाहिँ सक्सेसफुल ब्रेस्ट फिडिङको कतिवटा स्टेप भनेको छ भनेर सोधियो भने चाहिँ 10 भन्नुहुन्छ है त तपाईँले है। र यो बेबी फ्रेन्डली हस्पिटल चाहिँ कुन कसले चाहिँ लन्च गरेको छ भनेर सोधियो भने चाहिँ WHO भन्नुहुन्छ र साथसाथै तपाईँले के भन्नुहुन्छ त युनिसेफ भन्नुहुन्छ, UNICEF है, युनिसेफ दुवै मिलेर लन्च गरेको हो यो चाहिँ बेबी फ्रेन्डली हस्पिटल है। त्यो बुझिदिनु पर्यो ल तपाईँले। अब यो कुराहरू चाहिँ तपाईँले कपीमा लेख्दै जानु होला, बुझ्नुभयो नि? त्यत्तिकै त्यो सुनेर चाहिँ काम छैन, सुन्नुभयो एकछिनमा बिर्सिन्छ फेरि चाहिँ, त्यही भएर कपीमा लेख्ने, यो क्लासको कपीमा। ल ओके, अब हामी अर्को प्रश्न हेरौँ है त। अर्को प्रश्न भनेपछि यो पनि तपाईँको पढेकोबाट छ है त्यो प्रश्न चाहिँ है। तपाईँले चाहिँ पेडियाट्रिक त सकाइसक्नु भएको हो नि त पढेर, यहाँ चाहिँ डिहाइड्रेसन्सबाट चाहिँ प्रश्न राखेको छ है। ल एकछिनको लागि चाहिँ सबैजना आफ्नो माइक बन्द गर्नु होला, म सोध्छु है त, उहाँले भन्नुहुन्छ ठिक छ। यहाँ चाहिँ मैले कसलाई सोधेँ भने चाहिँ कसलाई सोधेँ, ल रिजाबनाजीलाई सोधेँ है त मैले। यसको एन्सर चाहिँ के हुन्छ भन्नु त रिजाबनाजी?
Some dehydration.
Some डिहाइड्रेसन्स भन्नुभएको छ उहाँले, हो? हो लोकोली।
हजुर सर।
ल हो भने चाहिँ ल ओके, मलाई चाहिँ नो डिहाइड्रेसनको साइन भनिदिनुहोस् त मलाई, के के हुन्छ नो डिहाइड्रेसनको साइन के के हुन्छ? सरले त पढाउनु भएको हो नि त होइन, के के हुन्छ भन्नु? सोमको हुन्छ, सिभियरको हुन्छ, नो डिहाइड्रेसनको हुन्छ, के के हुन्छ होला? कस्तो यहाँ चाहिँ साइन अथवा सिम्टम्स आउँदाखेरि चाहिँ हामीले चाहिँ के भन्छौँ त भन्दाखेरि चाहिँ यसको नो डिहाइड्रेसन छ भनेर भन्छौँ। ल कोही बोल्नु भएन। यहाँ हेर्नुहोस् है, तपाईँको जस्तै यो प्रश्नकै पहिला हामी कुरा गर्दाखेरि चाहिँ के भनेको छ, चाइल्ड भनेको छ। If the child has होइन, एउटा बच्चा छ जसमा के छ त सन्केन आइज छ, ड्रिङ्किङ इगरली भनेको छ, भन्नुको मतलब अलिकति छिटो छिटो चाहिँ अब पानी खाइरहेछ भनेको छ है। अर्को चाहिँ थर्स्टी भनेको तिर्खा लागेको छ भनेको छ, र स्किन पिन्च गर्दाखेरि चाहिँ के भइरहेछ त स्लोली गइरहेछ भने चाहिँ त्यो चाहिँ हाम्रो कुनको फिचर्स हो भन्न खोजेको होइन। अब यहाँ चाहिँ नो डिहाइड्रेसन छ हाम्रो पहिलो अप्सन चाहिँ। नो डिहाइड्रेसन्सको कुरा गरिरहँदाखेरि चाहिँ नो डिहाइड्रेसन्समा चाहिँ तपाईँले के कुरा बुझ्नुहुन्छ त भन्दाखेरि चाहिँ त्यसमा चाहिँ सन्केन आई चाहिँ हुँदैन, आँखा के हुन्छ त नर्मलै हुन्छ। सो हामीले एउटा फिचर्स हेरेर पनि हामी डिसाइड गर्न सक्छौँ कि कुन चाहिँ क्लासिफिकेसन चाहिँ हुँदैन भनेर। यहाँ चाहिँ सन्केन आइज थियो हाम्रो चाहिँ नो डिहाइड्रेसनमा चाहिँ कहिले पनि तपाईँको सन्केन आइज चाहिँ हुँदैन, नर्मल हुन्छ आइज चाहिँ है। त्यही भएर चाहिँ हाम्रो यो अप्सन्स भएन। मोडरेट डिहाइड्रेसन सोम र अर्को भनेको सिभियर आउँछ।
यो सन्किन आइज भन्नुको मेन यसको मिनिङ के हो सर?
हजुर,
सन्किन आइज छ नि, यसको मेन चाहिँ आन्सर के मिनिङ?
के भन्नुभएको? तपाईँको आवाज चाहिँ बुझेन मैले।
यो हजुरले जुन एरो लगाउनु भएको छ नि, गोल गरेर लगाउनु भएको छ, त्यसको मिनिङ, एकुरेट मिनिङ चाहिँ के हुन्छ भन्नु खोजेको सर?
के हो सन्केन आइजको
हो।
के हुन्छ त? लु भन्नु न तपाईँहरू, उहिलेदेखि पढ्दै आइरहेको कुरा हो। के हो सन्केन आइज भनेको? सन्केन आइज भनेको के हो? उहिलेदेखि चाहिँ तपाईँले पढ्दै आइरहनु भएको हो होइन, तर मिनिङ चाहिँ थाहा छैन अरे। के हो त्यो भनेको चाहिँ थाहा छ कसैलाई? यहाँ हेर्नुहोस् है त, तपाईँलाई म फिगर देखाउँछु अनि बुझ्नुहुन्छ।
त्यो अरू प्रश्न बुझिरहेको थिएँ सर, यो मिनिङले मलाई मिस्टेक गरे हो कि।
त्यो चाहिँ हामीले आँखामा हेर्ने हो पहिलो कुरा चाहिँ है। तर यसमा चाहिँ के चाहिँ हुन्छ, यहाँ हेर्नु त, यो फिगरमा चाहिँ तपाईँ के हेरिरहनु भएको हो? यसो विचार गर्नु है, के हेरिरहनु भएको छ यसमा?
सर आँखा भित्र गएको छ।
आँखाभित्र गएको छ। ओके, ल एउटा कुरा हेर्नु, आँखाभित्र गएको छ। अर्को
फोकस गर्न गाह्रो भइरहेछ सर।
फोकस गर्न गाह्रो भयो। ओके, फोकस गर्न चाहिँ गाह्रो भन्छ। अर्को
अनि सर डार्क सर्कल नि छ सर आँखा नि तल।
डार्क सर्कल पनि छ। जे होस् नर्मल चाहिँ देखिएको चाहिँ छैन आँखा, त्यही हो नि त कुराकानी चाहिँ। नो डिहाइड्रेसनमा चाहिँ हामी जस्तो हाम्रो आँखा हुन्छ त्यो चाहिँ नर्मलै हुन्छ होइन।
थाहा पाएँ।
तर सन्केन आइज भनेको जस्तै अब फ्लुइडहरू एकदमै लस हुँदाखेरि चाहिँ है, जब चाहिँ हाम्रो शरीरमा चाहिँ पर्याप्त मात्रामा फ्लुइडहरू चाहिँ हुँदैन, त्यो अवस्थामा चाहिँ एकदमै सुक्खा सुक्खा जस्तो चाहिँ देखिन्छ है। हाम्रो आँखामा पनि के हुन्छ त, केही एबनर्मालिटीहरू चाहिँ आउँछ है। अलिकति हेर्दाखेरि नै तपाईँको चाहिँ नर्मल छैन जस्तो देखिन्छ कि। जस्तै एउटा भनेको चाहिँ आँखा चाहिँ भित्र गएको जस्तो देखिरहेछ, इनसाइड होइन, पुरै तपाईँको भित्र गएको जस्तो देखिएको छ होइन। अर्को भनेको चाहिँ अलिकति ड्राई जस्तो चाहिँ देखिन्छ है, डार्क सर्कलहरू पनि देखिने हुन्छ कुनै कुनै केसमा चाहिँ। सो त्यो भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ त्यसलाई हामीले चाहिँ सन्केन आइज भनेर चाहिँ भन्छौँ है। जुन चाहिँ तपाईँको जस्ट एउटा कुरा के बुझिदिनु पर्यो भन्दाखेरि चाहिँ हाम्रो जुन नर्मल आँखा हुन्छ त्यस्तो नर्मल जस्तो चाहिँ देखिएको चाहिँ हुँदैन, यसो हेर्दाखेरि चाहिँ अर्कै खालको चाहिँ देखिन्छ है। सो त्यसलाई चाहिँ हामीले यसरी बुझिदिनु पर्यो। जुन चाहिँ हाम्रो नो डिहाइड्रेसनको केसमा चाहिँ हाम्रो आँखा के हुन्छ त, नर्मलै हुन्छ। सो हामीले चाहिँ पहिलो अप्सन्सलाई चाहिँ मजाले हटाउन चाहिँ सक्छौँ, यो त एन्सर हुँदैन भन्ने चाहिँ यसलाई हटाउन सक्छौँ। अर्को कुरा चाहिँ तपाईँले डिहाइड्रेसनको के अरे डिहाइड्रेसनको चाहिँ तपाईँले क्लासिफिकेसन पढ्नु भएको छ भने चाहिँ त्यहाँ चाहिँ तपाईँले मोडरेट डिहाइड्रेसन्स भनेर पढ्नु भएको चाहिँ छैन। नो डिहाइड्रेसन, सोम र सिभियर भनेपछि हामीले मजाले चाहिँ यो दुईवटा अप्सन्सलाई हटाउन पाइयो माथिको। अब तलको दुईवटामा आउनुहोस्, सोम डिहाइड्रेसन र सिभियर डिहाइड्रेसन्स भनेको छ है। तपाईँले चाहिँ सिभियर डिहाइड्रेसनको फिचर्सहरू के के पढ्नु भएको छ? लेथार्जिक पढ्नु भएको होला होइन, त्यसै गरी चाहिँ अब लेथार्जिक अथवा अनकन्सियस पढ्नु भएको होला होइन। अब अनकन्सियस भइसकेपछि त्यसले पानी खानै सकेको हुँदैन, भनेको मतलब ड्रिङ्क पोरली भन्छ हामीले, not able to drink भन्छ। सिभियर डिहाइड्रेसन भएको छ भने चाहिँ मान्छे बेहोस हुन्छ, अनकन्सियस हुन्छ, त्यो अवस्थामा मुखबाट त्यसले पानी खान्छ त? खाँदैन नि त हो। तर यहाँ चाहिँ के भनेको छ त, ड्रिङ्क इगरली भनेको छ।
भन्नुको मतलब छिटो छिटो खाइरहेको छ भनेको छ है। अर्को कुरा चाहिँ तपाईँले स्किन पिन्च गर्नुभयो भने चाहिँ यहाँ हेर्नुहोस् त, skin pinch goes back slowly भनेको छ, तर सिभियर डिहाइड्रेसनमा के भन्छ हामीले? Skin pinch goes back very slowly भन्छौँ है। भेरी स्लोली भनेको चाहिँ 2 सेकेन्डभन्दा पनि धेरै समय लगाउँछ, तर सोम डिहाइड्रेसनमा चाहिँ 2 सेकेन्ड जति चाहिँ लगाउँछ। सो यो चाहिँ हामीले यसरी पनि इलिमिनेट गर्न सक्छौँ। जस्तै सिभियर डिहाइड्रेसनमा चाहिँ मैले के भने एउटा अनकन्सियस हुन्छ भने मैले होइन, साथसाथै त्यसले पानी नै खान सकेको हुँदैन किनभने चाहिँ अनकन्सियस भएको हुन्छ। तर यहाँ चाहिँ के भनेको छ? ड्रिङ्क इगरली भनेको छ। सो एउटा यो अप्सन्स पनि, एउटा यो पोइन्ट पनि भयो हाम्रो निकाल्न, त्यो अप्सन्सबाट हटाउने। अर्को भनेको स्किन पिन्च के भनेको छ? गो स्लोली भनेको छ, तर सिभियरमा के हुन्छ त? भेरी स्लोली हुन्छ। सो हाम्रो यो सिभियरसँग चाहिँ म्याच भएन। हाम्रो के भयो त? हामीले यो माथिको दुइटा पनि हटायो, यो पनि हटायो, के एन्सर भयो? सोम डिहाइड्रेसन एन्सर भयो। त्यसरी पनि हामीले अप्सन्सलाई हटाउँदै सही उत्तरसम्म चाहिँ, सही अप्सनसम्म चाहिँ हामीले पुग्न सक्छौँ ल। त्यो छ कुराकानी चाहिँ। अर्को कुरा मलाई भन्नु त, जस्तै हामीले यसको ट्रिटमेन्टको कुरा गरिरहँदाखेरि चाहिँ यदि नो डिहाइड्रेसन छ भने हामीले के ट्रिटमेन्ट गर्छौँ? प्लान चाहिँ हामी कुन युज गर्छौँ यसमा? कुन प्लान युज गर्ने हामीले नो डिहाइड्रेसनमा? पढ्नु भएको हो नि त तपाईँहरू, पढेको कुरा त्यसरी बिर्सिन पाइन्छ त? अनि पढ्दै गयो बिर्सिँदै गयो, त्यो त भएन नि त। पेडियाट्रिकमै छ तपाईँले चाहिँ पढ्नु भएको होला। के हो नो डिहाइड्रेसनमा चाहिँ हामीले कुन प्लान युज गर्छौँ? सोममा के युज गर्छौँ र सिभियरमा हामीले के युज गर्छौँ? एबिसिडी एबिसी भन्ने छ नि, कुनमा के युज गर्ने हामीले?
No dehydration plan A, सममा plan B, severe plan C.
ल यहीँ त सोधेको मैले। ल यति छ है त्यसमा चाहिँ। अब बाँकी कुराहरू चाहिँ तपाईँले पेडियाट्रिकमा चाहिँ पढ्नु नै भएको छ, नोट पढ्नु होला है त, नोट लेख्नु भएको छ नि जुन चाहिँ, त्यो चाहिँ पढ्नु होला एक्चुली। 6 नम्बरको प्रश्न हेर्नुहोस् त, smoking by mother can cause newborn भनेको छ है त। यदि आमा चाहिँ स्मोकिङ गरेको छ भने चाहिँ जन्मिने बच्चामा चाहिँ कस्तो समस्या होला यहाँ मध्ये चाहिँ? लो बर्थ वेट हो कि प्रिटर्म बेबी हो कि हार्ट डिजिज हो कि लङ डिजिज हुन्छ होला, के हुन्छ?
Low birth weight.
हो
हजुर सर।
ल सही उत्तर छ है त उहाँको चाहिँ लो बर्थ वेट हुन्छ। ल तौल के हुन्छ त? घट्छ। लो एलबिडब्लु भन्नको लागि के छ हाम्रो क्राइटेरिया चाहिँ?
Sir less than.
Less than कति?
Sir 2.5 kg.
Less than 2.5 kg है, लेस देन 2.5 kg अथवा लेस देन के त 2500 ग्राम त्यही त।
हजुर सर।
ल यदि आमा चाहिँ डायबेटिक छ भने चाहिँ, डायबिटिज भएको छ आमालाई भने चाहिँ त्यसको बच्चामा चाहिँ के होला?
Large baby.
Diabetic मदरले चाहिँ है, डायबिटिज भएको आमाले चाहिँ कस्तो बेबी जन्माउँछ भन्दाखेरि चाहिँ बिग बेबी। ल त्यो कुरा बुझिदिनु पर्यो है त हामीले। यो लेख्नु होला ल, यो चाहिँ अब त्यतिको मैले हावामा लेखेको होइन, सोधिरहेको हुन्छ ल यस्तो। ल ओके, अर्को प्रश्न हेर्नु त 7 नम्बरमा आइएमएनसिआई इन्क्लुड अल एक्सेप्ट भनेको चाहिँ अब यो आइएमएनसिआई भित्र चाहिँ हाम्रो अस्ति पनि यो यहाँबाट प्रश्न आएको थियो, कुन डिजिज पर्छ यहाँ मध्ये र कुन चाहिँ पर्दैन, कुन चाहिँ पर्दैन सोधेको छ हाम्रो प्रश्नले। एक्सेप्ट भनेको छ नि त होइन,
Tetanus sir.
Tetanus.
Tetanus. यहाँ दुईवटा अझै छुटिरहेको छ, कुन कुन छुटिरहेको छ भन्नु त?
Malnutrition,
Malnutrition.
Malnutrition छुटिरहेको छ भने अर्को
diarrhoea.
Diarrhoea छुटिरहेको छ है। हाम्रो निमोनिक्स भनेको 3M 3M PD होइन त, डायरिया, Pneumonia, अनि अब यहाँ एआरआई आइसक्यो होइन।
PD.
अनि तिनवटा एम भनेको एउटा मिजल्स, मलेरिया र एउटा भनेको मालन्युट्रिसन। त्यो चाहिँ कुराकानी चाहिँ है। ल अब चाहिँ हामी स्क्रिन सेयर अफ भएछ। अब चाहिँ हामी 8 नम्बरको प्रश्न हेरौँ है त। हेर्नुहोस् त 8 नम्बरमा के भनेको छ, A child can transfer hand to hand भनेको छ है। के भन्ने यसमा?
Sir, 6 to 8 month.
6 to 8.
रेन्जमा छ है त, अलिक विचार गर्नु होला। रेन्जमा चाहिँ हाम्रो एन्सर चाहिँ के भन्नुहुन्छ तपाईँले भन्ने कुरा आयो। जस्तै तपाईँहरूले चाहिँ माइलस्टोन त पढ्नु भएको होला होइन, पेडियाट्रिकमा चाहिँ सबै माइलस्टोनहरू त सरले लेखाइसक्नु भएको होला तपाईँहरूलाई पेडियाट्रिक पढाइ पढिरहँदाखेरि चाहिँ। त्यहाँ चाहिँ तपाईँले यो कुरा चाहिँ पढेको हुनुपर्छ ल। के के पढ्नुभयो यहाँबाट चाहिँ? जस्तै मलाई भन्नु न त, नेक होल्डिङ चाहिँ कतिमा गर्छ, कति महिनामा?
3 month.
3 month.
3 मन्थमा गर्छ कि। रोल ओभर चाहिँ एकदमै त्यो घुमिरहेको हुन्छ नि बेडमा राख्दाखेरि बच्चा पुरै यतादेखि उता गरिरहेको हुन्छ, त्यो चाहिँ कति महिनामा गर्छ?
5.
5 मन्थमा।
5 month sir.
Okay. त्यसै गरी चाहिँ अब सपोर्टले चाहिँ बस्न कहिलेदेखि थाल्छ?
Support sir 7 month sir.
8 month.
7 month,
हजुर sir.
8 month.
8 month हो? 8 मन्थ पनि होइन होला,
6 month sir.
6 month हो है। सपोर्टले बस्ने भनेको चाहिँ 6 महिनामा हो भने चाहिँ बिना सपोर्टले कहिले बस्छ त?
8 month.
8 मन्थमा है। सोसियल स्माइल चाहिँ कहिलेदेखि?
2 month.
2 month.
2 Month हो, सेकेन्ड मन्थ अथवा चाहिँ 2 महिना।
Second month.
आफ्नो आमालाई चाहिँ कहिलेदेखि चिन्न थाल्छ? रेकग्नाइज मदर भन्छ कहिलेदेखि?
3 month.
3 मन्थमा।
मन्थदेखि है। ओके। त्यसै गरी अब के अरे सपोर्टले उभ्न चाहिँ कहिलेदेखि थाल्छ?
Sir 9 month.
Okay. अनि बिना सपोर्टले चाहिँ के अरे अथवा सपोर्टले हिँड्न चाहिँ कहिलेदेखि थाल्छ? सपोर्टले
11 month sir.
10 month.
10 month.
10 month.
11.
12 month.
10 month है। सपोर्टले हिँड्ने भनेको 10 महिनामा हो भने चाहिँ 12 महिनामा चाहिँ बिना सपोर्टले त्यो चाहिँ उभ्न थाल्छ। अनि 15 महिनामा बिना सपोर्टले चाहिँ त्यो चाहिँ हिँड्न थाल्छ। अनि रनिङ चाहिँ कहिलेदेखि गर्छ?
18 month.
18 month है। ल ओके, यो कुराहरू छ तपाईँले चाहिँ अब थाहा रहेछ तपाईँहरूलाई, अथवा चाहिँ अब पेडियाट्रिकको नोट हेर्नु, त्यहाँबाट चाहिँ सबै त्यहाँबाट चाहिँ तपाईँले बाँकी कुरा चाहिँ पढ्नु होला है त। अब यो प्रश्नको सही उत्तर भनेको चाहिँ तपाईँले भने जस्तै हाम्रो 6देखि चाहिँ 8 महिना चाहिँ हुन जान्छ। ल 9 नम्बरको हेर्नु त, indicator for admission to 1 year old child who suffering from ARI भनेको छ है। त्यसमा के भन्ने? यसमा चाहिँ के भन्नुहुन्छ?
Test in drawing.
In drawing sir.
Chest and drawing भन्नुहुन्छ होइन। ल ओके, तपाईँले चाहिँ फास्ट ब्रिदिङको क्राइटेरियाहरू थाहा छ होला नि होइन, कि बिर्सिनु भयो? फास्ट ब्रिदिङ भनेको मतलब अब कतिलाई कुन एजमा चाहिँ कति हुँदाखेरि चाहिँ त्यसलाई हामीले फास्ट भन्छौँ भन्ने टाइपको कुरा भन्न खोजेको, सम्झिनु भएको छ नि होइन? सरले लेखाउनु भएको छ पेडियाट्रिकमा। एकजनाले भनिदिनु त।
Less than 2 month को छ भने 16। 60 per
less than 2 मन्थको छ भने चाहिँ
16।
16 breath per minute sir.
त्योभन्दा चाहिँ धेरै भयो भने 60 भन्दा चाहिँ धेरै भयो भने चाहिँ त्यसलाई हामीले फास्ट ब्रिदिङ भन्छौँ होइन। ओके, अर्को
अनि सर 2 month to 12 मन्थसम्म sir 15, sir 15 breath per minute sir हुन्छ।
टूदेखि अनि 1देखि 5 इयर्ससम्म।
1देखि 5 मन्थमा होइन सर 40 हुन्छ sir, 40 breath per minute sir.
1देखि होइन, 1देखि 5 इयर होला।
हजुर सर।
हजुर सर।
त्यो छ है कुराकानी। अब यहाँ हामी के भनेको छ, रेस्पिरेटरी रेट भनेको 40 पर मिनट भनेको छ होइन।
40।
त्यो त तपाईँको 40सम्म त हामीले 40 भनेको छ होइन, भनेको मतलब त तपाईँको त्यस्तो धेरै बढेको त छैन नि त होइन। के भयो अब यहाँ चाहिँ फिभर भनेको छ, 100 डिग्री फरेनहाइट भनेको छ, खोकी लाग्ने भनेको छ, तर यो तिनवटैको चारवटैको कम्पेयर गरिरहँदाखेरि चाहिँ हाम्रो अलिकति सिभियर भनेको चाहिँ चेस्ट इनड्रोइङ चाहिँ हो होइन, जुन चाहिँ हाम्रो सिबिआइएमसिआईले पनि त्यही नै भनेको छ कि चेस्ट इनड्रोइङ चाहिँ यदि देखियो भने चाहिँ त्यस्तोलाई चाहिँ हामीले के गर्नु पर्यो त भन्दाखेरि चाहिँ चेस्ट इनड्रोइङ भनेको त तपाईँको सामान्य खालको होइन नि त होइन, डेन्जर साइनभित्र राख्छ त्यसलाई हामीले। त्यसो हुँदाखेरि चाहिँ त्यसलाई चाहिँ हामीले के भित्र राखेको छौँ भन्दाखेरि चाहिँ यसलाई चाहिँ हामीले डेन्जरभित्र राखेको हुनाले चाहिँ यसलाई हामीले के गर्नु पर्यो त, यस्तो देखिएको छ भने चाहिँ एडमिसन चाहिँ गर्नु पर्यो भन्ने कुरा छ है। ल 10 नम्बरको प्रश्नको कुरा गर्दाखेरि चाहिँ drug of choice for mania भनेको छ। मेनियाको ड्रग अफ चोइस के होला त भन्ने कुरा आयो।
सर लिथियम हुन्छ सर।
लिथियम।
यसमा चाहिँ हामी लिथियम भन्छौँ। मेनिया भनेको चाहिँ के हो? के हो मेनिया भनेको चाहिँ? के भएको हुन्छ मेनियामा? यो चाहिँ साइकेट्रिकको प्रश्न छ है।
बढी एक्टिभ भएको हुन्छ, बढी ह्याप्पी।
हो, एकदमै धेरै एक्टिभ भएको हुन्छ यसमा चाहिँ, एकदमै धेरै एक्साइटेड भएको हुन्छ, एकदमै धेरै एनर्जेटिक फिल गरेको हुन्छ है। सो त्यो भनेको चाहिँ हाम्रो मेनिया छ। जस्तै इक्जाम्पलको लागि चाहिँ अब हामीले के भन्न सक्छौँ भन्दाखेरि चाहिँ जस्तै भनौँ न एकदमै धेरै बोलिराख्ने है, एकदमै धेरै बोल्ने, एक्टिभ तरिकाले भन्छौँ नि हामी, जे पनि गर्ने खालको भन्ने टाइपको होइन। नर्मली हाम्रो जुन मुड हुन्छ त्योभन्दा चाहिँ के हुन्छ एकदमै धेरै, अब जस्तै हामी पनि मानौँ न एकछिनको लागि चाहिँ हामी एकदमै धेरै खुसी हुँदाखेरि के गर्छौँ त होइन, हो त्यस्तै यसमा चाहिँ एकदमै धेरै तपाईँको एनर्जी पनि एकदमै धेरै बढेको हुन्छ, एक्साइटेड पनि धेरै भएको हुन्छ, खुसी पनि एकदमै धेरै भएको हुन्छ होइन। सो त्यो कुरा हाम्रो नर्मल ह्याप्पिनेस भन्दा पनि नेक्स्ट लेभलको ह्याप्पिनेस भएको हुन्छ यसमा चाहिँ है। त्यसलाई हामीले एलिभेटेड मोड पनि भन्छौँ। अर्को भनेको यो हेर्नु त हाम्रो एमिट्रिप्टिलिन भनेको छ, यो चाहिँ हाम्रो कुन औषधि हो? एमिट्रिप्टिलिन चाहिँ
Anti depression.
यो चाहिँ एन्टिडिप्रेसेन्ट हो। हेलोपेरिडोल चाहिँ के हो?
Anti anxiety.
Anti anxiety हो,
Anti depressive drugs.
Anti depressant?
हजुर सर।
एन्टी डिप्रेसेन्ट त होइन होला,
हेलोपेरिडोल।
अलिकति सोच्नु त, हेलोपेरिडोल भनेको के होला? एन्टिसाइकोटिक जस्तो तपाईँलाई लाग्दैन?
हजुर सर, एन्टिसाइकोटिकको।
यो चाहिँ एन्टिसाइकोटिक ड्रग होला। एन्टी एन्जाइटीभित्र के पर्छ? एन्टी एन्जाइटीभित्र चाहिँ तपाईँको जस्तै यो चाहिँ हामी अस्तिको जस्टिफिकेसनमा पनि कुरा गरेका थियौँ, बेन्जोडाइजेपाइनहरू चाहिँ होइन के हो भन्दाखेरि चाहिँ एन्टी एन्जाइटीभित्र पर्ने हुन्छ होइन। अर्को भनेको चाहिँ अब यता हाम्रो
क्लोनाजेपामहरू।
क्लोराजिपाम डाइजिपामहरू भनेको चाहिँ एन्टिसाइकोटिकभित्र चाहिँ पर्ने हुन्छ यो औषधिहरू।
नाइट्रेपाम।
बाँकी एउटा रेस्पेरिडोन भनेको यो पनि हामीले एन्टिसाइकोटिकभित्रै राखिरहेको हुन्छ यसलाई पनि है। सो त्यो कुराहरू छ है त।
सर
हजुर भन्नु त।
त्यो हेलोपेरिडोल सर सिजोफ्रेनियाहरूमा पनि युज गर्छ सर।
हेलिपेरिडोल
हजुर।
सिजोफ्रेनियामा युज गर्छ त? सिजोफ्रेनिया भनेको त साइकोटिक डिसअर्डर होइन त, अनि युज गरिहाल्छ नि एन्टिसाइकोटिक, मजाले युज गर्छ। सिजोफ्रेनिया भनेको एन्टिसाइकोटिक डिसअर्डर हो, अनि हामी हेलोपेरिडोल भनेको त तपाईँको एन्टिसाइकोटिक हो भने चाहिँ किन युज गर्दैन? ल ओके है त। अर्को प्रश्न हेर्नु त 11 नम्बरको most common causes of dementia भनेको चाहिँ के भन्छ?
Alzheimer disease.
Alzheimer disease.
यसमा चाहिँ तपाईँले एल्जाइमर डिजिज भन्छ है, हो कि होइन?
हजुर सर।
ल ओके, अब अर्को प्रश्न भनेको चाहिँ हाम्रो यहाँ चाहिँ जस्तै डिप्रेसन भनेको अब तपाईँलाई थाहा छ होइन, सिओपिडी भनेको पनि थाहा छ, पार्किन्सन डिजिज भनेको के हो? हाम्रो पार्किन्सन डिजिज भनेको कस्तो डिजिजलाई भन्ने हामीले थाहा छ कसैलाई? के हो पार्किन्सन डिजिज भनेको के भएको?
त्यो हात खुट्टा काम्ने कि टाउको यसो हल्लिराख्ने अटो बडी कस्टेन नभएर।
हो एक्ज्याक्टली है, एक्ज्याक्टली उहाँले भने जस्तै, गोपालजीले भने जस्तै पार्किन्सन डिजिज भएको बिरामीहरू चाहिँ को हात चाहिँ हेर्नुभयो भने चाहिँ एकदमै हल्लाइरहेको हुन्छ है। यो भनेको चाहिँ एकदमै क्रोनिक प्रोग्रेसिभ न्युरोडिजेनेरेटिभ डिसअर्डर भन्छ यसलाई हामीले, एकदमै लामो समयदेखि चाहिँ हुने र यो चाहिँ यो डिजिज फर्दर चाहिँ प्रोग्रेस भइरहेको हुन्छ कि अगाडि बढ्दै भइरहेको हुन्छ, अझै धेरै चाहिँ तपाईँको कम्प्लिकेटेड हुँदै गइरहेको हुन्छ। र यो चाहिँ मेनली चाहिँ हाम्रो जुन मुभमेन्ट हुन्छ नि, मुभमेन्टमा चाहिँ एफेक्ट गरेको हुन्छ, हातहरू पुरै हल्लाइरहेको हुन्छ है, त्यो हो कुराकानी चाहिँ है।
डोपामिनको कारणले हुन्छ नि त्यो।
ट्रिमर भन्छ नि त हामी, ट्रिमर गरिरहेको हुन्छ। ट्रिमर भनेको चाहिँ अब पुरै तपाईँको त्यो हात चाहिँ हल्लिने खालको चाहिँ होइन, जस्तै तपाईँले चाहिँ अल्कोहल खाइरहनु भएको छ आजको दिनमा, भोलिको दिनमा चाहिँ तपाईँले अचानक खाना छोड्नुभयो भने चाहिँ तपाईँले पनि ट्रिमर हुन्छ है। अघि सुबोध सरले पनि सायद पढाइरहनु भएको थियो, अघिको पनि क्वेसन आएको थियो एउटा चाहिँ अल्कोहल विथड्रल सिन्ड्रोममा चाहिँ के हुन्छ भनेर होइन, एकदमै धेरै हलाउँछ क्या, सिक लागेको जस्तो हुन्छ नि त होइन, त्यस्तो हो कुराकानी चाहिँ। अर्को सल्बुटामोलहरूमा पनि तपाईँको ट्रिमर साइड इफेक्टभित्र चाहिँ पर्ने हुन्छ, त्यो चाहिँ तपाईँले पछि फार्माकोलोजीमा पढ्नुहुन्छ है त। ल अब यसमा चाहिँ हामीले पार्किन्सन डिजिजहरूमा नि हामीले लेभोडोपाहरू युज गरिरहेको हुन्छ, कार्बिडोपाहरू युज गरिरहेको हुन्छ। यो लेख्नु ल, यहाँबाट यदि सोध्यो भने चाहिँ सोधेको प्रश्न छ एउटा।
यो मेन कज चाहिँ यसको ल्याक अफ डोपामिनको मात्रा घटेर हुने हो नि।
के अरे कारण त तपाईँको धेरै छ नि यसको, जेनेटिक कारण पनि हुन्छ पार्किन्सन डिजिजको, जेनेटिक कारण पनि।
र यो हर्मोनको कारणले कमीले गर्दाखेरि पनि हुन्छ नि भन्नु।
यस्तो हो, तपाईँको कारण धेरै भयो भने पनि तपाईँको खासमा चाहिँ एक्चुअलमा यसमा चाहिँ के चाहिँ भएको हुन्छ भन्नुहुन्छ भने चाहिँ डोपामिनको चाहिँ तपाईँको अलिकति लेभल भनौँ अथवा चाहिँ त्यसको जुन प्रड्युस गर्ने जुन एउटा जुन हुन्छ नि त्यो चाहिँ कम भएको हुन्छ कि
हजुर हजुर।
है। तर त्यो चाहिँ किन कम हुन्छ भने चाहिँ त्यसको कारणहरू चाहिँ धेरै नै छ भन्न खोजेको मैले।
हजुर सर।
जस्तै मैले यहाँ के भनिरहेको थिएँ भने चाहिँ पार्किन्सन डिजिजमा चाहिँ हामीले एउटा लेभोडोपा युज गरिरहेको हुन्छौँ है। लेभोडोपाहरू चाहिँ त्यसै गरी हामीले कार्बिडोपाहरू युज गरिरहेको हुन्छौँ है। तपाईँले सोध्छ कि यो प्रश्न चाहिँ लेभोडोपा भनेको चाहिँ हामीले कुन औषधि कुन डिजिजमा युज गर्छौँ, तपाईँले के भन्नुहुन्छ त पार्किन्सन डिजिज भन्नुहुन्छ है।
Yes sir.
किनभने चाहिँ हामीले चाहिँ युज गर्ने भनेको केमा हो भन्दाखेरि चाहिँ पार्किन्सन डिजिजहरूमा चाहिँ प्रायः चाहिँ हामीले मोस्टली युज चाहिँ गरेको चाहिँ हुन्छ ल, त्यो कुरा बुझ्नु पर्यो हामीले चाहिँ। अर्को अल्जाइमर डिजिज भनेको कस्तो डिजिज हो? अल्जाइमर डिजिज भनेको कस्तो होला त? अल्जाइमर डिजिजमा मेनली चाहिँ तपाईँको के गरेको हुन्छ भने चाहिँ हाम्रो मेमोरीहरूमा, थिङ्किङहरूमा, साथसाथै बिहेभियरहरूमा चाहिँ के गरेको हुन्छ भने चाहिँ एफेक्ट गरेको हुन्छ, बुझ्नुभयो? त्यसलाई हामीले एल्जाइमर डिजिज भन्छौँ। जस्तै तपाईँले चाहिँ अब कुनै कुरा चाहिँ लामो समयसम्म चाहिँ सम्झिन सक्नु भएन, तपाईँको मेमोरी के भयो त घट्दै गयो होइन। जस्तै हुन्छ नि त कुनै कुनै मान्छेहरू चाहिँ तपाईँको कस्तो हुन्छ भने चाहिँ एकदमै एक्टिभ खालको हुन्छ, मेमोरी एकदमै तगडा हुन्छ, त्यसो हेर्दाखेरि नै तपाईँको धेरै समयसम्म चाहिँ याद गर्न सक्छ त्यो कुरा चाहिँ हुन्छ नि त। हामी तपाईँहरूमै होइन, अब कतिपय के हुन्छ भने अलिकति पढ्दा पनि सबै याद भइहाल्छ। कसैको चाहिँ तपाईँको के हुन्छ भने चाहिँ दिनभरि पढो रातभरि पढो, यसो हेर्दाखेरि चाहिँ अरूको कम्पेयरमा चाहिँ थोरै याद भएको होइन। अच्छा, त्यस्तो त्यस्तो समस्याहरू चाहिँ तपाईँको भइरहेको छ आजको टाइममा चाहिँ। तपाईँको प्रायः चाहिँ अब सबैलाई त्यस्तो त्यस्तो समस्या भइरहेको हुन्छ होइन। भन्छ सर पढ्न त पढ्छु तर पढेको कुरा त बिर्सिहाल्छु नि भन्नुहुन्छ होइन। अब त्यो चाहिँ तपाईँको अलिकति वर्ल्ड वाइडकै समस्या हो यस्तो चाहिँ होइन, तपाईँको सबैको मात्र होइन, यो सबैको चाहिँ यस्तो समस्या हो है। त्यसले गर्दाखेरि चाहिँ खासै यसमा चाहिँ समस्या भयो है त। ल यसको चाहिँ हाम्रो कुराकानी के भयो भन्दाखेरि चाहिँ अल्जाइमर डिजिज चाहिँ भयो ल। अब हामी अर्को प्रश्न हेरौँ त।
12 नम्बरको के भनेको छ त?
सर, अल्जाइमर डिजिजको बारेमा अलि क्लियर गरिदिनुहोस् न।
ल, यसको एन्सर भन्नु, के भन्नुभएको गोपालजी?
यो अल्जाइमर डिजिजको बारेमा अलि भनिदिनु नि भन्न खोजिरहेको सर।
ए, अल्जाइमर डिजिजको बारेमा भनिदिनु पर्यो। अल्जाइमर डिजिजलाई हामीले साइलेन्ट इपिडेमिक पनि भन्छौँ ल। एउटा यो कुरा बुझ्नु होला, यो चाहिँ हाम्रो
के भन्छ अरे सर?
साइलेन्ट इपिडेमिक भन्छ, अगाडि आउँछ होला त्यो क्वेसन पनि,
हजुर सर।
यहीँ सेटमा थियो क्वेसन पनि सायद है, अगाडि छ कि छैन हेरेको छैन मैले, तर यो सेटमा नभए पनि अर्को कुनै सेटमा पाउनुहुन्छ तपाईँले त्यो प्रश्न चाहिँ।
छ सर, छ सर, 12 नम्बर क्वेसनमा।
ए ओके, ए यहीँ रहेछ त, ठ्याक्कै तलै रहेछ। साइलेन्ट इपिडेमिक भनेर भन्छ यसलाई हामीले अल्जाइमर डिजिजलाई चाहिँ है। अब यो भनेको चाहिँ तपाईँले फेरि भन्नुहुन्छ कस्तो हो भनेर होइन। यसमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ यो चाहिँ हाम्रो न्युरो डिजेनेरेटिभ डिजिज हो, क्रोनिक र प्रोग्रेसिभ भन्नुको मतलब लामो समयदेखि चाहिँ हुने र यो अझै प्रोग्रेस भइरहने डिजिज हो है। जस्तै लागिहाल्यो भने चाहिँ यतिमै सीमित रहँदैन, अझै तपाईँको बढिरहेको हुन्छ यो डिजिज चाहिँ है।
हजुर सर।
जसले गर्दाखेरि के भएको हुन्छ भने चाहिँ हाम्रो जुन एउटा स्मरण शक्ति हुन्छ है, साथसाथै हाम्रो जुन एउटा सोच्ने क्षमता हुन्छ है, सोच्ने जुन क्यापेसिटी हुन्छ त्यो पनि के हुन्छ त घट्दै गइरहेको हुन्छ है। साथसाथै हाम्रो बिहेभियरहरूमा पनि यसले असर पार्छ, हाम्रो व्यवहारहरूमा पनि असर पार्छ है। त्यस्तो डिजिज जस्तै कुनै कुनै मान्छे के हुन्छ भने चाहिँ एकदमै क्रिएटिभिटी हुन्छ, त्यसमा चाहिँ कुनै कुरा चाहिँ तपाईँको अलिकति हुन्छ नि क्रिएटिभ तरिकाले चाहिँ सोच्ने है, सोच्ने क्षमता के हुन्छ उसकोमा धेरै हुन्छ, बोल्ने क्षमता के हुन्छ एकदमै तगडा हुन्छ। सो त्यस्तो चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि चाहिँ यो अल्जाइमर डिजिज लागेको बिरामीमा चाहिँ हुँदैन भन्न खोजेको है। तपाईँले चाहिँ आज एक घन्टा चाहिँ यसो पढ्नुभयो भने चाहिँ धेरै कुरा चाहिँ तपाईँले याद भइहाल्छ, तर अल्जाइमर डिजिज भयो भने चाहिँ त्यो धेरै कुरा चाहिँ याद नहुन सक्छ है। तपाईँको जुन एउटा सोच्ने जस्तै हुन्छ नि त कसै कसैको, ए सोसलको इक्जाम चाहिँ के पढेर जानु आफैले लेखिहालिन्छ नि त भन्ने हुन्थ्यो पहिला 10सम्म चाहिँ होइन। त्यसो हुँदाखेरि चाहिँ अब अल्जाइमर डिजिज भएको छ भने त्यो सोच्ने क्षमतै रहँदैन है, त्यो सोचेर आफैले सोचेर लेख्ने क्षमतै नै रहँदैन कि। सो त्यो भनेको चाहिँ तपाईँको केले गर्दा भन्दाखेरि चाहिँ हाम्रो यो अल्जाइमर डिजिजले गर्दाखेरि चाहिँ हो। कारण मैले भनि नै हालेँ, धेरै नै कारणहरू चाहिँ छ, तर त्यति चाहिँ यसमा चाहिँ बुझ्नुपर्ने कुरा हामीलाई चाहिँ चाहिने कुरा यति हो।
हजुर सर। हस्।
अब यसको फर्दर तपाईँले चाहिँ ट्रिटमेन्टहरूकै कुरा जानुभयो गर्नुभयो भने चाहिँ त्यसमा हामीले विभिन्न औषधिहरू चाहिँ युज गरिरहेको हुन्छ। एउटा डोनापेजिल भन्ने हुन्छ, त्यो पनि हामी चलाइरहेको हुन्छौँ होइन। यो कुराहरू चाहिँ तपाईँले पढ्नुहुन्छ साइकेट्रिकमा चाहिँ पछिको दिनमा। अहिलेलाई चाहिँ यति कुरा बुझिदिनु पर्यो तपाईँले। ल ओके, 12 नम्बरमा हेर्नु त के रहेको छ, which disease is also called silent epidemic भनेको छ, मैले भनिहालेँ। यसको चाहिँ हाम्रो के हुन्छ भन्छ अल्जाइमर डिजिज हुन्छ है त। धेरैजनाले डिप्रेसनतिर पनि जानुभयो होला, खासमा चाहिँ हामीले अल्जाइमर र डिप्रेसन दुवैलाई नै भन्छौँ, तर एउटा रोज्दाखेरि चाहिँ हामीले अल्जाइमर डिजिजलाई रोज्नुपर्ने हुन्छ है त।
भर्खरै कुरा भयो नि त।
अझै स्पेसिफिक हाम्रो एन्सर भनेको चाहिँ अल्जाइमर डिजिज हुन्छ यसमा है। ल ओके, 13 नम्बरमा हेर्नुहोस् त, in IV drug user which valve gets damage भनेको छ है त। जुन आइभी ड्रग एब्युजरहरू हुन्छ नि होइन, हो त्यो मान्छेहरूमा त्यो व्यक्तिहरूमा चाहिँ हाम्रो कुन भल्भ इन्भल्भ भएको हुन्छ, कुन भल्भ चाहिँ ड्यामेज भएको हुन्छ है। जस्तै यो चाहिँ हाम्रो मुटु छ भने चाहिँ मुटुमा चाहिँ तपाईँको यो जस्तै मानव यो चाहिँ राइट साइड भयो, यो चाहिँ के भयो त लेफ्ट साइड भयो होइन। राइट साइडतिर चाहिँ हाम्रो कुन भल्भ प्रेजेन्ट हुन्छ भन्नु त, थाहा छ कसैलाई?
Bicuspid sir.
Bicuspid हुन्छ कि ट्राइकस्पिड हुन्छ?
बाइकस्पिड।
हो,
राइट साइडतिर भनेपछि अनि सर।
राइट साइडतिर के हुन्छ र लेफ्ट साइडतिर कुन कुन हुन्छ भन्नु खोजेको मैले।
राइट साइड राइट ट्राइकस्पिड र बाइकस्पिड तथा मिट्रल र एओर्टिक।
मिट्रल भनेको त हाम्रो बाइकस्पिड भल्भ भइ नै हाल्यो, मिट्रल भल्भ भन्नुहोस् अथवा चाहिँ बाइकस्पिड भन्नुहोस्, कुराकानी त्यही नै हो होइन। जुन चाहिँ तपाईँको लेफ्ट साइडतिर हुन्छ, लेफ्ट साइड भन्दाखेरि चाहिँ लेफ्ट एट्रियम र लेफ्ट भेन्ट्रिकल हो। जस्तै यो त हाम्रो भेन्ट्रिकल भयो नि त, यो चाहिँ हाम्रो एट्रियम भयो। अब यो लेफ्ट साइडतिरको एट्रियम र भेन्ट्रिकलको बिचमा हुने भल्भ भनेको हाम्रो कुन भल्भ हो त? बाइकस्पिड हो, अथवा यसलाई हामीले के भन्छौँ त?
बाइकस्पिड।
मिट्रल भल्भ भन्छ, Mitral valve होइन।
Mitral.
अर्को भनेको चाहिँ यो बिचको भल्भलाई के भन्छ हामी? राइट साइडको चाहिँ atrium र भेन्ट्रिकलको बिचको भल्भ,
Sir tricuspid sir.
यसलाई चाहिँ हामीले भन्छ ट्राइकस्पिड, ट्राइकस्पिड भन्छ यसलाई हामीले है। अब कार्डियोभास्कुलर सिस्टममा चाहिँ तपाईँले यी कुराहरू चाहिँ पढ्नु पनि भएको होला, पढेर बिर्सिनु पनि भयो तपाईँहरू है, त्यो कुरा छ ल यसमा चाहिँ। ल अब तपाईँले यसमा भन्नुपर्छ किन चाहिँ यसमा चाहिँ पहिला भन्नु त कुन चाहिँ हाम्रो राइट एन्सर जस्तो लाग्छ तपाईँले चारवटाबाट चाहिँ,
Sir tricuspid valve sir.
किन कसरी
सर त्यो राइट साइडमा हुन्छ।
राइट साइडमा हुन्छ? अनि राइट साइडमा हुने बित्तिकै किन चाहिँ ड्यामेज भयो त?
त्यो के भन्छ डिअक्सिजनेट ब्लड सर बोक्छ नि।
जस्तै मलाई एउटा कुरा भन्नु ल तपाईँहरू, जस्तै ड्रग एब्युजरहरूले चाहिँ अब मानौँ न भेनमा लिन्छ त्यसले ड्रग होइन, आर्टरीमा त लिँदैन होला, भेनमा लिन्छ। अब त्यो भेनमा चाहिँ मानव यो हाम्रो हातको चाहिँ भेन छ है, हातको यो भेन चाहिँ यहाँ चाहिँ के गर्यो यसले चाहिँ ड्रग हाल्यो। अब यो जुन हातको भेन छ, अब यो भेनमा चाहिँ के हुन्छ त ड्रग जान्छ। अब त्यो जुन ब्लड छ त्यो ब्लड चाहिँ कहाँ पुग्छ होला हाम्रो हार्टको कुन ठाउँमा पुग्छ सुरुमा? सुरुमा कहाँ पुग्छ भन्नु त?
सर
हाम्रो शरीरमा भएको जुन ब्लड छ, भेनमा भएको ब्लड त्यो मुटुमा जान्छ नि त होइन, सुपेरियर भेनाकाभाबाट जान्छ, इन्फेरियर भेनाकाभाबाट जान्छ। सो मुटुको कुन च्याम्बरमा पुग्छ भनेको मैले सुरुमा हाम्रो जाने भनेको केमा हो त? राइट एट्रियममा हो। बिर्सिनु भएको छ तपाईँहरूले। सुरुमा कहाँ जान्छ त? कुनै पनि ब्लड छ भने चाहिँ है त, भेनको ब्लड छ भने चाहिँ सुरुमा चाहिँ अब माथिको छ भने जस्तै हाम्रो मुटुभन्दा माथि हाम्रो टाउकोतिरको ब्लड भनेको चाहिँ सुपेरियर भेनाकाभाबाट आउँछ भने चाहिँ तलतिरको ब्लडहरू चाहिँ इन्फेरियर भेनाकाभाबाट जान्छ है। तर जानलाई कहाँ जान्छ त? हाम्रो राइट साइडको एट्रियममा जान्छ। यहाँ आयो ब्लड है। अब यो ब्लड चाहिँ के हुन्छ त फर्दर यहाँबाट चाहिँ यहाँ हाम्रो भेन्ट्रिकलमा पुग्छ, लेफ्ट भेन्ट्रिकलमा पुग्छ। अब लेफ्ट भेन्ट्रिकलले चाहिँ फेरि पम्प गर्यो भने चाहिँ हाम्रो पल्मोनरी आर्टरी हुँदै लङ्समा पुग्छ होइन, लङ्समा पुग्छ। यहाँबाट चाहिँ कहाँ पुग्यो त? लङ्समा पुग्यो। लङ्सबाट चाहिँ तपाईँको फेरि अक्सिजनेटेड भएर चाहिँ यो चाहिँ कहाँ पुग्छ त? हाम्रो लेफ्ट साइडको एट्रियममा पुग्छ, यहाँ पुग्यो। अब यहाँबाट चाहिँ तपाईँको फर्दर के हुन्छ त? यहाँ आउँछ है, लेफ्ट भेन्ट्रिकलमा आयो। अब लेफ्ट भेन्ट्रिकलबाट चाहिँ फर्दर यसले चाहिँ पम्प गर्यो भने चाहिँ एउटा हुँदै पनि तपाईँको शरीरभरि चाहिँ जान्छ। त्यही हो नि त कुराकानी चाहिँ, सर्कुलेसन हाम्रो त्यसरी भइरहेको हुन्छ। अब मानव कुनै ड्रग एब्युजरहरूले चाहिँ ड्रग लियो भने चाहिँ त्यो भेनमा लिन्छ, भेनको ब्लड कहाँ जान्छ त? इन्फेरियर भेनाकाभा हुँदै तपाईँको एट्रियममा पुग्छ, राइट एट्रियममा पुग्छ। राइट एट्रियममा पुग्दाखेरि चाहिँ अब जुन ड्रगहरू छ त्यसले तपाईँको केही न केही त एफेक्ट गर्छ नि त है। एफेक्ट गर्दाखेरि चाहिँ मानव अब यो चाहिँ यो भल्भ हुँदै तपाईँको यहाँ भेन्ट्रिकलमा आइरहेछ भने चाहिँ यहाँ चाहिँ कुन भल्भ छ त? बाइकस्पिड भल्भ छ यहाँ छैन नि त, कुन भल्भ छ? ट्राइकस्पिड भल्भ छ। त्यही भएर चाहिँ यो चाहिँ तपाईँको के बुझिदिनु पऱ्यो भन्दाखेरि चाहिँ ड्रग एब्युजरहरूमा चाहिँ कुन भल्भ ड्यामेज हुन्छ भन्दाखेरि चाहिँ ट्राइकस्पिड भल्भ चाहिँ धेरै मात्रामा चाहिँ ड्यामेज हुन्छ, अथवा चाहिँ धेरै मात्रामा कुन भल्भमा चाहिँ अब हुने समस्या हुनसक्छ भन्दाखेरि चाहिँ ट्राइकस्पिडमा हुनसक्छ भन्ने कुरा बुझ्नु पऱ्यो हामीले। बुझ्नुभयो कि के छ कुराकानी चाहिँ? हावा हावा जस्तै माथि माथि गयो क्या? सञ्जयजीले बुझ्यो कुराकानी?
बुझेँ सर।
अरू कसैलाई केही चित्त नबुझेको छ भने चाहिँ राख्नु है त जिज्ञासा आफू।
सर अनि सर त्यो ड्रग एब्युजरले गर्दा मात्र त्यो सर ड्यामेज हुन्छ कि त्यो अरू मेडिसिनहरू दिँदा नि त्यो ट्राइकस्पिड भल्भ सर ड्यामेज हुन्छ सर?
मात्र चाहिँ तपाईँको ड्रग एब्युजरले होइन, अरू विभिन्न कारणहरू छ नि त भल्भको समस्या हुनलाई है। भल्भको समस्या हुनको लागि चाहिँ तपाईँको मात्र त्यो ड्रग एब्युजरहरूले गर्दाखेरि मात्र त्यो हिरोइन कोकेनहरूले होइन नि त, अरू विभिन्न कुराहरू छ है, जुन चाहिँ अब हाम्रो शरीरको लागि चाहिँ हार्मफुल छ भनेर त्यसले त हाम्रो शरीरमा इफेक्ट देखाइहाल्छ नि।
किनभने
बुझ्नु भएन कुरा?
हजुर सर।
ल ओके, मैले अहिलेलाई चाहिँ यति नै राखेँ, किनभने चाहिँ हाम्रो समय चाहिँ 7:35 भइसकेको छ र तपाईँहरूको अर्को क्लासको चाहिँ समय भइसकेको छ। बाँकीको कुरा चाहिँ हामीले भोलि गरौँला।
सर, त्यो अगाडिको एउटा क्वेसन के थियो भन्दै थियो नि, त्यो क्वेसनको बारेमा डिस्कस गरौँ न।
कुन चाहिँ भन्नु त?
हाम्रो साथीहरू खै को प्रश्न थियो एउटा।
त्यो सर, त्यो लाइफ लङ टिथ सर, टोटल टिथको बारेमा थियो सर।
ए, जीवनभरिमा कतिवटा दाँत आउँछ भन्नुभयो?
हजुर सर।
कतिवटा हुन्छ? 52 हुँदैन त्यसमा?
52 sir.
52 नै हुन्छ सर।
सुन्नु त, हाम्रो टेम्पोररी टिथ कतिवटा हुन्छ?
टेम्पोररी 20 हुन्छ सर।
20वटा हुन्छ। अनि पर्मानेन्ट कतिवटा हुन्छ?
हजुर, 32 सर।
32वटा।
अनि जीवनभरिमा चाहिँ कति आयो त?
52वटा।
52।
52।
52वटा भएन त? ल, अरू केही छ भने चाहिँ भोलि राख्नु होला। सर आइसक्नु भएको कि, त्यही भएर चाहिँ अब सरले क्लास लिन दिनु। भोलि म फेरि पनि भेट्छु तपाईँहरूसँगै। भोलिको क्लास अलिकति लामो हुनसक्छ, मेरो भोलि बिदा छ, त्यसले गर्दाखेरि चाहिँ हामीले चाहिँ 2 घन्टा जति चाहिँ अब क्लास गर्छ होला मर्निङमा। त्यसले गर्दाखेरि चाहिँ तपाईँहरू चाहिँ अब त्यही अनुसारले प्रिपेयर गरेर आउनु होला। सो ठिक छ है त, सबैजनालाई मेरो तर्फबाट चाहिँ गुड नाइट। भोलिको क्लासमा चाहिँ म फेरि पनि तपाईँहरूसँग चाहिँ भेट्ने नै छु र रिभिजनको कुराकानी जुन छ त्यो चाहिँ अब
हस् sir, good night, good night sir, see tomorrow sir.
Revision चाहिँ तपाईँले चाहिँ नछुटाउनु होला है त।